यो हो सातु। अनि सातुको साथमा यो हरियो हरियो देखिया छ नि, यो चाहिँ हजुरको त्यो लसुन हुन्छ नि, लसुनको हरियो लसुनको पात अनि हरियो खुर्सानी, ढिके नुन, यसमा दही पनि छ होइन। अनि सातु भयो। यसमा चाहिँ लस्सी मही होइन, लस्सी पनि होइन, मही, जस्ट दहीलाई चाहिँ पानी हालेर बनाएको। अनि यसलाई खाने चाहिँ कसरी भने नुनलाई चाहिँ हल्का त साइड गर्ने, हल्का हल्का लगाउनु पर्छ यसलाई है। यसो गरेर यसरी हाल्यो। आफ्नो आफ्नो तरिका हुन्छ, तर म चाहिँ यसरी हाल्न मन पराएँ है। यसो गरेर चाहिँ एकदम प्योर हुन्छ नि, जौको सातु हो नि फेरि है, जौको, अनि त्यो पनि घट्टमा पिसेको। हेर्दाखेरि त यो खाएकोलाई त राम्रो देखिन्छ, तर नखाएकोलाई फेरि कस्तो क्याच क्याच देखिया होला होइन। र खाएको मान्छेलाई त बबाल देखिन्छ नि। यसरी टक्क लगाएर मिक्स गर्ने राम्रोसँग। यसरी होइन, क्या बबाल भयो होइन। यो जति रह्यो फेरि सारिँदै जान्छ नि। अनि हल्का यो चाटिहाल्छु है। पनि मिसाइदिउँ है, यसमा मिसाइदियो ल। वाउ, ल अब चाहिँ यो टक्क दामीसँग होइन, त्यसमा हल्का पुदिना पनि मिसाएको छ है, पुदिना पनि छ। दामी भयो। अब म खाएर हेर्छु है। ठिक छ। खट्टो खट्टो छ दहीको हुन्छ नि, मलाई खट्टो दही मनपर्छ कि, खट्टो खट्टो छ, स्पाइसी छ अनि सल्टी छ। अनि त्यो जौको हुन्छ नि, जौको त्यो के भन्छन् कभर के भुस जस्तो, त्यो चाहिँ खाँदाखेरि हल्का हल्का चिरिम चिरिम आइरहेको छ कि, अनि त्यो चाहिँ मलाई एकदम मनपर्छ र स्वास्थ्यको लागि त्यो एकदम बेस्ट पनि हुन्छ फेरि है। अनि इन्ट्रेस्टिङ कुरा त के हो भने मेरो बाजेहरूको पालामा चाहिँ जौबाट तेल पनि निकालिन्थ्यो अरे कि। त्यो कुरा चाहिँ कति साँचो हो के हो है, तर सुनेको कुरा मैले बुवाबाट, बाजे जिजु बाजेको टाइममा जौबाट तेल निकाल्नुहुन्थ्यो अरे क्या उहाँहरूले है। यस्तो छ कि है, दामी है। सोरी पुदिना पनि हालेको। म त सातु खान लाग्यो अङ्कल, सातु खान लाग्यो। रामन हुन्छ सातु रामान्य मागेर खानु होला साइडले। दामी। हजुर कतिजनालाई मनपर्छ होइन सातु, अनि कतिजनालाई मन पर्दैन।
हामी खान्छौँ हामी।
यदि मन पर्दैन भने पनि यो स्वास्थ्यको लागि चाहिँ अत्यन्त राम्रो चिज हो।
एकदम राम्रो राम्रो।
राम्रो, स्वास्थ्यको लागि त अत्यन्त राम्रो हो। मन पर्छ भने त यो त राम्रो भइहाल्यो, मन पर्दैन भने पनि खानु होला। जिम एक्सर्साइज होइन, अब कुनै पनि हार्डवर्क गर्नेहरूलाई एकदम राम्रो हुन्छ होइन।
राम्रो हुन्छ।
अपचहरू, खानाहरू नपच्ने त्यस्तो समस्याहरूको लागि पनि एकदम बवाल हुन्छ। अनि गर्मीमा यस्तै राखेर खायो भने त एकदम शीतल दामी हुन्छ।
हामी बिदा अझ जाने अब। हामी बिदा।
जाने अरे हुन्छ।
जान्छ।
Thank you so much है। कतिजनालाई मनपर्छ ल, हामी यसरी खान्छौँ भनेर देखाउनु खोजेको है। अनि खानु होला, टेस्ट गर्नु होला। आज बजारको सातुहरूलाई पनि नराम्रो भन्न सकिन्न, किनकि व्यवसायको लागि गरेको राम्रो। सकेसम्म चाहिँ जौ हुन्छ नि, जौलाई मजाले भुटेर अनि लगेर पिसाएर यसरी बनाउनु भयो भने केही हुँदैन, 5-7 दिन केही हुँदा पनि हुँदैन। हाम्रो त 10-15 दिनसम्म पनि खान्छ हामी त है। यो नयाँ जौको पनि हो। मलाई फेरि अरूको सातुभन्दा जौको सातु चाहिँ मनपर्छ। त्यही हो। Thank you so much Nepali घुमन्ते सेफको यो भिडियोलाई हेरेर हजुरलाई पनि कहीँ कतै सातु खाउँ खाउँ लाग्यो होला होइन। अनि को कतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ या गर्नुभएको छैन, गर्नुभएको छ भने thank you so much है। लाइक कमेन्ट गर्नु होला, गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much, bye.